श्री गणेशाय नमः। भो जानकी वल्लभो विजयते रामः। रामं राजीवलोचनं धृतजटा जूटेन संशोभृतम् सीतालक्ष्मणसंभृतं पतिघृतं रामाभिरामां भजे। सीताराम भगवान की जय। सीताराम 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 भज सीताराम। सीताराम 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 भज सीताराम। सीताराम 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 भज सीताराम। सीतापति रामचंद्र देव भगवान की जय। जय जय श्री सीताराम हरि बोल। परमानंद आनंद सुखमय श्री प्रभु रघुनंदन विभु का मांगल्यमय लीलामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय सीताराम। सर्वदा झैं GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत चैत्र महिना नवरात्रि प्रभु रामका दिव्यमय लीलामृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मांगल्यमय कथा अमृत प्रारम्भ हुन्छ। जय सीताराम। श्री राम जय राम जय जय राम। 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 मंगल भवन मंगल हारी, द्रवौषो दशरथ अजिर बिहारी। मंगल भवन मंगल हारी, द्रवौषो दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय। परम मंगल परम आनंदमय प्रभु रामका दिव्यमय लीलामृत छन्। शतकोटि सविस्तरम भनेर भगवान महादेवले महादेवीलाई श्रवण गराउनुहुन्छ। हे महादेवी, शतकोटि विशाल प्रभु रामका लीलाहरू छन्। अगाध आनन्दमा डुबुल्की लगाएर म सर्वदा रामेण विहिता चराचर चमो रामाय तस्मै नमः। त्यो सम्पूर्ण प्रकारका दुष्ट दलनहरूलाई नाश गर्नेवाला सञ्जीवनी बुटी स्वरूप प्रभुको नामलाई बारम्बार कण्ठमणिमा सजाउँदछु। त्यसैले म राम्रो देखिन्छु, म राम्रो देखिएको होइन, मेरो कण्ठमणिमा राखिएको राम नाम चम्किएको हो। त्यसैले राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोही राम का प्यारा, शोर मचाऊं गली गली। अथवा महाप्रभुले गान गर्नुभएको छ। बारम्बार शोर मचाउनुहोस्, गाउनुहोस् खुल्ला हृदयले। जय रघुनंदन जय सिया राम, जानकी बल्लभ सीता राम, रघुकुल रीत बहुत बड़ाई, तुम मम प्रिय भरत ही सम भाई। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। अथवा प्रभु रामको बारम्बार स्तुति गाउनु पर्दछ। त्यसैले योगी जनहरूले बारम्बार श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणम नवकञ्जलोचन कञ्ज सदा कञ्जारुणम इति वदति तुलसी दास शङ्कर शेष मुनिगण वन्दितम्। जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ सीता राम। कैलाशमा भगवान शङ्कर महादेवीका समीपमा पुटली खोलिरहनु भएको छ। किनकि महादेवीले आज्ञा भयो, हे महादेव, सारा जीव मात्रका लागि कल्याण हो, सहज सरल सुन्नका लागि र परमात्माको गाउन बोधन गर्नका लागि सहज उपाय के हो, कसको आराधना गर्ने भनेर आज्ञा हुँदा मेरै गुरुको भजन गाओ, साह्रै पावरफुल छ त्यो भजनको शक्ति भनेर आज्ञा हुँदैछ। यसैले महादेवको हामी पूजा गर्छौँ नि सज्जन वृन्दहरू, महादेवको पूजा गर्दा प्रभु रामको भजन गरिदिनुहोस्। रुद्री लगाउनु हुन्छ, षडङ्गी लगाउनुहुन्छ, अरू शिवका ठुला ठुला पूजन याग हवन आदि हुन्छन्। रामेण भीता अथवा राम बेगरको शिव यज्ञ हुँदैन, शिव बेगरको राम यज्ञ बन्दैन। त्यसैले रामेश्वर स्वामी रामेश्वरम, रामका स्वामी शिव, शिवका स्वामी राम। भगवानमा त झगडा छैन, तपाईँ हामीमा मात्र झगडा हो। धर्मको स्वरूपलाई लिएर हामी खण्डन मण्डन गर्छौँ, कचङ कचङ कचङ। भगवानले आज्ञा हुन्छ खण्डन मण्डन गर्न जरुरत छैन। स्याम्पल बजारमा छ, जसलाई जो मनपर्छ सो गर। आफूलाई जे पाइन्छ त्यो भोग्नेवाला, सुख वा दुःख भोग्नेवाला तपाईँहरू आफै त हो नि।
भनेर आज्ञा भएकै छ। यो यहाँले अगाडिका प्रसङ्गहरूमा श्रवण गरिसकिबक्सेको छ। यज्ञबाट, यज्ञको प्रभावले हे महादेवी चार सन्तानहरू प्राप्त भए, राम, लक्ष्मण, भरत, शत्रुघ्न। चारै भाइ चन्द्रमा झैँ बढ्दै गए। पिताका आज्ञालाई पालन गर्नेवाला भाइ, साक्षात नारायणका स्वरूप भएको हुनाले कुनै चिजहरूको अभाव छैन। अयोध्यामा अब धुमधाम उत्सव मंगल महोत्सव भइरहेको छ। भगवान रामका बाल लीलाहरू अनेक छन्, किनकि बालक समयमा सम्पूर्ण देवहरूले प्रभु रामको प्रकट लीलाको स्तुति गर्नुभएको छ। भगवान महादेव प्रभु दर्शन गर्नका लागि पाल्नु भएको छ। सम्पूर्ण प्रकारका रिद्धि सिद्धि सहित गणराज प्रभु प्रभु रामको मंगल गाइरहनु भएको छ। सारा ग्रहहरूलाई नाश गर्नेवाला शान्तिका पुञ्ज प्रभु राम सूर्यवंशमा प्रकट लीला स्वीकार गरी बक्सेर जीव मात्रलाई कल्याण गरी बक्सनका लागि समर्थवान हुनुहुन्छ। त्यस्ता भगवानको आराधना ब्रह्मा महेश गुरु काव्य सरस्वती छ। सबले गान गरिरहनु भएको छ, स्तुति गरिरहनु भएको छ। वेदहरूले स्तुति गरेका छन्, ऋषि मुनि महायोगेश्वरले स्तुति गर्नुभएको छ। र प्रभु राम, लक्ष्मण, भरत, शत्रुघ्न थोरै समयमा नै दिव्य कर्महरू गर्न लागे। यसै दिव्यमय समयमा गुरुदेवको आगमन वशिष्ठ महाप्रभुद्वारा आज्ञा हुन्छ। हे भाइ, वशिष्ठ महाप्रभु सर्वदा सबै कुल गुरु पनि हुनुहुन्छ। राम, लक्ष्मण, भरत, शत्रुघ्न यी साक्षात नारायण परमात्माका स्वरूप हुनुहुन्छ भनिकन आज्ञा भएको छ। सर्वदा सर्वस्वरूप यी नारायण चतुर्व्यूह विभु हुन्। यसै दिव्यमय समयमा विश्वामित्रको आगमन भएको छ। वशिष्ठ महामुनि विश्वामित्र बडो आनन्दपूर्वकद्वारा सुशोभित भएर रहनु भएको छ। उहाँले आएर अयोध्यालाई आनन्दित बनाउनु भयो र आज्ञा हुन्छ, धन्यवाद छ राजन, बुढेसकालमा भए पनि हे माता हो, हजुरहरूले नारायण स्वरूपलाई जन्म दिनुभयो। हे कौशल्य माता, म हजुरहरूलाई बारम्बार वन्दन गर्दछु, कैकेयी मातालाई वन्दन गर्दछु, सुमित्रा मातालाई वन्दन गर्दछु। साक्षात अयोध्यापति राजा दशरथलाई म वन्दन गर्दछु। र यी जो प्रकट हुनुभएका राम, लक्ष्मण, भरत, शत्रुघ्न छन्, यिनीहरू व्यक्ति होइनन्, अनन्त शेषहरू हुन्। अनन्त शेषले सेवित हुनुभएका साक्षात नारायण परमात्मा हुनुहुन्छ, जसको स्तुति सारा ऋषि मुनि महायोगीजनहरूले गर्नुभएको छ, ब्रह्मादि देवहरूले गर्नुहुन्छ, इन्द्रादि गणहरूले गर्नुहुन्छ, जसको सहाराले यो संसार पलकभरमा सृष्टि हुने र पलकभरमा नै मासिने गर्दछ, जसको नेत्र पटल अथवा आँखाको आँखी भुइँ निभ्नाले, बन्द हुनाले र खुल्नाले दिन र रात ऐनको परिवर्तन हुने गर्दछ, समयको परिवर्तन हुने गर्दछ। जो अलिकति रिसाएर आँखी भुइँ खुम्च्याउनाले मात्र यो जगतको महाप्रलय हुने गर्दछ, जसलाई हामी क्षीराब्दशाही कारणोदशाही वैकुण्ठनाथ विभु भनेर आराधना गर्दछौँ। त्यही भगवान वासुदेव सर्वम चतुर्व्यूह रूपा हजुरको दरबारमा यो अयोध्यामा प्रकट हुनुभएको छ। अयोध्या नै, यो भूमि नै कीर्तन गाउन योग्य भएको छ। त्यसैले अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारवती चैव सप्तैते मोक्ष द्वारिका। अथवा त्यही भएर पहिलो पुरी भनेको चाहिँ कुन त भन्दाखेरिमा अयोध्यापुरी। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तैते मोक्ष। अझ क्षेत्रको बताइएको छ। यी पावन ठाउँहरू हुन्। पावन यानि इति पावनम, नाम मात्र उच्चारण गर्नाले पनि जीवमात्रलाई पावन हुन्छ भनेर विश्वामित्र महामुनिले आज्ञा। विश्वामित्र महामुनि एवं गुरुदेव वशिष्ठ बडो दैत्य हुनुहुन्छ। उहाँले भन्नुहुन्छ अब राम र लक्ष्मण हामीलाई मलाई दिनुहोस्, किनकि यिनीहरूलाई विद्या सिकाउनु पर्यो, धनुर्विद्या सिकाउनु पर्यो, पारङ्गत गराउनु पर्यो, गुरु विद्या दिनु पर्यो, किनभने विद्या दिए बिना भगवानै भए पनि पूर्णता हुन सक्दैन। त्यसैले म शिष्य बनाउन चाहन्छु भनेर आज्ञा भयो। राजा दशरथका मनमा विचार आयो, ओहो बुढेसकालमा बल्ल बल्ल सन्तान सुख पाएको योगीराज फेरि हजुरहरूलाई कसरी दिउँ, फेरि हजुरहरू जङ्गलका कुटीहरूमा गएर बस्नुहुन्छ, जङ्गलमा गएर हजुर राज गर्नुहुन्छ, यी सन्तानहरूले बालकै छन्, कसरी के खालान्, कसरी रहलान् भनेर आज्ञा हुन्छ। त्यसको चिन्ता गर्नु पर्दैन। यो जङ्गलमा धेरै राक्षसहरू बस्छन् राजन, धेरै यहाँ चाहिँ असुरहरू बस्दछन्। शूर तपस्वी योगेश्वर महामुनि र हामीहरूलाई मात्र ताडना दिइरहने हजारौं प्रकारका राक्षस राक्षसिनीहरू छन्। तिनीहरूको वध गर्नका लागि राम सक्षम हुनुहुन्छ। त्यसका लागि धनुर्विद्या मैले सिकाउँछु, यिनीहरूलाई ज्ञान प्रकार पुरा गराउँदछु भनेर आज्ञा भएको छ। प्रभु राम यी सबैमा र लक्ष्मण यी सारा कार्य गर्नमा कोही पछि पर्नेवाला छैन। यस्तो प्रकारको ज्ञान प्रदान गर्दछु भनेर आज्ञा भयो। राजाले नदिने विचार गर्नुभयो, यदि नदिने भए कोही बात छैन, तिम्रो यो अयोध्या नै अहिले ध्वस्त हुनेछ भर्खरै। त्यसैले जसको यो जगत विश्व ब्रह्माण्ड हो, जसको आराधना महेशले गर्नुहुन्छ, उमाले गर्नुहुन्छ, ब्रह्मादिदेव इन्द्रादिदेवले गर्नुहुन्छ, सकल विश्व ब्रह्माण्डले जसको आराधना गर्नु पर्दछ, त्यस्ता परमात्मा तपाईका सन्तान कसरी हुन सक्छन्? यो त विश्व ब्रह्माण्डको लीला गरेर जीव मात्रको कल्याण गर्नका लागि अवतार ग्रहण गर्नुभएका सूर्यवंश शिरोमणि चतुर्बाहु नारायण हुनुहुन्छ भनेर आज्ञा भयो। ओहो, गुरुदेवको रिसानी होला भन्ने ठानेर विश्वामित्र वशिष्ठका समीपमा राम र लक्ष्मणलाई प्रदान गर्नुभयो। उहाँ लिएर खुसी भएर अगाडितिर बढ्नुभयो। राम र लक्ष्मणले गुरुदेवहरूका पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभएको छ। दण्डवत प्रणाम गर्नुभयो र असाध्यै खुसी हुनुभयो। एकान्त आश्रयमा पुगेपछि गुरुदेवले बला र अबला नाम गरेका विद्या दिनुभएको छ। बला र अबला भनेको हिँड्दाखेरि अनेक प्रकारका भोक लाग्ने, भोक नलाग्ने, अनेक के गर्दा जीवहरूलाई कर्महरू गर्दै जाँदाखेरि अनेक प्रकारका भोक तृष्णा क्षुधा केही पनि नहुने यस्तो प्रकारको शक्ति प्राप्त हुन्छ। यो शक्ति गुरुदेवहरूसँग हुन्छ, प्रदान गरिदिनु र अगाडि बढ्दै जानुहुन्छ। हेर प्रभु राम, यो जङ्गल असाध्यै राम्रो छ, यहाँ धेरै प्रकारका योगी सन्त महामुनिन्द्र जनहरू वास गर्नुहुन्छ, तपस्वीहरू वास गर्नुहुन्छ, तर राक्षसहरूले साह्रै दुःख दिएका छन्। एउटा विचार पनि आउँदछ, अब अलिकति समय पनि प्राप्त हुँदै गरेको छ, सहज गर्नका लागि, परिभ्रमण गर्नका लागि हामी पनि जाउँ है। विचार गर्नुभयो, हामी पनि जाउँ। अयोध्याको दिव्यमय आनन्द तपाईहरूले प्राप्त गर्नुभएको छ। अब यो जङ्गलमा मङ्गल गर्दै गर्दै बाटोलाई शुभ बनाउँदै मिथिलामा ठुलो यज्ञको आयोजना गरिएको छ। मिथिलामा कस्तो यज्ञ भने राम राजा जनकले धरणीबाट वैदेहीलाई प्राप्त गर्नुभएको छ, सीतालाई प्राप्त गर्नुभएको छ। एउटी कन्या छिन्, असाध्यै सुन्दरी, राम्री, त्रिलोकी हारिणी र ती साक्षात लक्ष्मी हुन् भन्ने हामीलाई ज्ञान छ। त्यहाँ एउटा शिवधनुको पूजन हुने गर्दछ, शिवधनु छ, त्यो साक्षात भगवान शिवद्वारा नै सुपूजित भएको, परशुरामद्वारा सर्वदा दर्शन भएको, नित्य सेवित भएको त्यस्तो प्रकारको दिव्यमय धनु छ। त्यो धनुलाई जसले उठाउन सक्दछ त्यसैलाई मेरो छोरी दिन्छु भनेर सबैलाई झ्याली पिट्नु भएको छ। कसैले पनि सक्नेवाला छैनन् प्रभु राम, किनकि त्यो सम्पदा ती वैदेही हजुरकी कर कमलमा आउनेवाला छिन्, हजुरकी बन्नेवाला छिन्, हजुरद्वारा नै सुशोभित हुनेवाला छिन् र हजुरको नै गलामा उनीले माला पहिराउने छिन् अथवा वैजयन्ती माला द्वारा हजुरलाई वरण गर्ने छिन्। यो शक्ति हजुरलाई प्राप्त होस् भन्ने मेरो चाहना छ। गुरुदेवहरूले जहिले पनि आफ्ना शिष्यहरूलाई सज्जन वृन्दहरू नराम्रो होस्, कमजोर होस् भन्ने चाहनुहुन्न। अब विश्वामित्र, गुरु वशिष्ठ महामुनि, राम लक्ष्मण बिस्तारै गरेर मिथिलातिर प्रस्थान गर्दै हुनुहुन्छ भन्ने पावन्यमय प्रसङ्ग छ। बाटोमा ताडकालाई भेटियो। भगवान प्रभु रामले ताडकालाई वध गर्नुभयो। मारीची र सुबाहुलाई दमन गरेर अहिल्योद्धार भगवानले गर्नुभएको छ। अहिल्याधारी गौतम नारीलाई उद्धार गर्नुभयो प्रभु रामले। पद कमलले नै कसो छुनु भएको थियो। सहज तरिकाले दिव्य देह धारण गरेर भगवान म मोक्ष भएँ। हजुर सर्वदा प्रकारद्वारा त्रिकाल दर्शी हुनुहुन्छ। सम्पूर्ण सारा देवहरूका पनि देव महादेवद्वारा आराधना गरिनुभएका हे प्रभु राम, सूर्यवंश शिरोमणि प्रभु राम, कहिले हजुरको आगमन होला र मेरो उद्धार होला भन्ने भावनाले म यहाँ तपस्या गरेर बसिरहेकी थिएँ। भगवान, आज हजुरले मलाई स्पर्श गरिदिनु भयो, मेरो उद्धार भयो भनेर दिव्य देह धारण गरेर भगवानको स्तुति गर्नुभयो, वन्दन गर्नुभयो, गुरुदेवको वन्दन गर्नुभयो। बिस्तारै बिस्तारै प्रकारद्वारा जनकपुरीतिर प्रवेश गर्न लाग्नुभयो। जनकपुरीमा प्रवेश गर्न कसो लाग्नु भएको थियो? हे महादेवी, जगत जननी वैदेही पुष्प वाटिकामा पुष्प चयन गरिरहनु भएको छ। बारम्बार उनलाई यादगार आउँदछ कि असाध्यै राम्रो राजकुमार साक्षात त्रिलोकीनाथ हेर्दै गरी त्रिलोकमा नै कसैले पनि विजय तेत राम विजय गराउन नसकिने यस्ता प्रकारका शक्ति सम्पन्न हुनुभएका राजकुमार अयोध्याधिपति आफूलाई दर्शन दिनका लागि पाल्नु हुँदैछ। उहाँको यस्तो भान बारम्बार आइरहेको छ, किन नआओस्? जब हामी भगवानको दिव्यमय शुभमय समयको आगमन हुन्छ, योगी ध्यानी ज्ञानी महात्माहरूले तपस्या गर्नुहुन्छ, राम्रा राम्रा प्रकारका भगवानका शुभमय आनन्दमय मंगल्यमय स्वरूपको दर्शन पनि बारम्बार भइरहँदछ। जाग्रतमा पनि हुन्छ, सुषुप्तिमा पनि हुन्छ, तुरीय अवस्थामा पनि भइरहँदछ, स्वप्न अवस्थामा पनि दर्शन भइरहँदछ। चारै अवस्थामा भेदै छैन, एक रसपूर्वक। किनभने उसलाई चारै अवस्थामा केवल राम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमिता स्मरणेन काल एतादृशी तव कृपा भगवान ममापि, अथवा भगवानको बारम्बार एकाकार चित्तवृत्ति लगाएपछि परमात्मा बाहेक दोस्रो वस्तु देखिँदैन। यसैले जाग्रत स्वप्न र सुषुप्ति भन्दा पनि बाहिर तुरीय अवस्थामा पुगेपछि त के देख्यो? रामम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामोद्धर, अथवा सबलाई उद्धार गर्ने वाला हे राम मेरो पनि उद्धार गर्नुहोस् भनेर जनले स्तुति गर्दछन्। त्यस्ता प्रभुको सवारी हुँदैछ भन्ने संकेत वैदेहीलाई भइरहेको छ। सखी मण्डलका साथमा बारम्बार गान गाइरहनु भएको छ, बारम्बार परमात्माका चरित्रहरूको गान गर्नुहुन्छ। गुरु वशिष्ठ विश्वामित्रका साथमा राम र लक्ष्मण पुग्नुभयो, असाध्यै राम्रो। राजा जनकले मिथिलेश राजनले अन्तपुरमा लग्नुभयो र सबै बसिरहेका स्थानमा गुरुदेवहरूलाई स्वागत गर्नुभयो र उहाँहरूले भन्नुहुन्छ, यी मेरा चेलाहरू हुन्, यी दुईटा चेलाहरू छन्, यी चेलाहरू लिएर म पनि यो हजुरको ठुलो यज्ञ छ, यो यज्ञलाई यसो हेरौँ भनेर यिनीहरूलाई पनि दर्शन गराउँ भन्ने भावनाले आएको यी अयोध्यापति राजा दशरथका छोरा हुन्। कौशल्यानन्दन प्रभु राम, सुमित्रानन्दन लक्ष्मण। साह्रै प्रतापी भएको हुनाले, धर्मात्मा राजा भएको हुनाले यज्ञबाट नै, यज्ञ भवति पर्जन्य, यज्ञबाट नै उत्पन्न भएका पुत्रहरू हुने। त्यसैले यिनको नाम राम हो, यिनको नाम लक्ष्मण हो। गुरुदेवहरूले ठुलो सभामा गएपछि परिचय त दिनु पर्यो नि। राम र लक्ष्मण गुरुदेवहरूका समीपमा बस्नु हो। सबैले आफ्ना आफ्ना बाहुबलका युद्धहरू देखाउँदै गए, तर कसैले पनि धनुलाई उठाउन कि हल्लाउन पनि सकेनन्। हे महादेवी, जब विश्वामित्र वशिष्ठ महाप्रभुले राजा मिथिलेशसँग भनिबक्स्यो, यी केटाहरूलाई पनि अलिकति मौका दिनुहोस्। सबैजना ठट्टा गरेर हाँस्न लागे। ओहो, यत्र यत्र भूपतिहरूले नसकेको बल भएका, सारा प्रकारका बाहुबलले परिपूर्ण भएका राजकुमारहरूले नसकेको यो धनुर यस्ता दुध खाने जस्ता ओठ लिएका बालकहरूले कसरी सक्लान्? सबैले हाँस्न लागे। कहिले पनि सज्जन वृन्दहरू सानोलाई सानो सम्झिनुहुन्न, ठुलोलाई ठुलो छ भने भनिरहनु पर्दैन। कारण बिना कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु विवेक न होई। राम कृपा भएमा त्यो बल नभएकाले के गर्छ? सारा काम सम्पन्न गर्छ। यसैले गाइएको छ नि त, परमानन्द माधवम यत्कृपातमहं वन्दे परमानन्द माधवम। परमानन्द माधवम यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम। अथवा लाटोले भजन गायो, बैरोले सुन्यो, लङ्गडाले भन्ज्याङ काट्यो, अन्धोले देख्यो, परमानन्द माधवम परमानन्द माधवम यत्कृपातमहं वन्दे परमानन्द माधवम। यस्तै प्रभु रामले सहज तरिकाले भगवान शिवको ध्यान गर्नुभयो। त्यो धनुषलाई कसो उठाउन लागि बक्सेको थियो, तीन टुक्रा भएर धनुष भाँचियो, भङ्ग भयो, धनुष भङ्ग भयो, जय जयकार भयो। मिथिलेश बडो प्रसन्नित हुनुभयो, सबले ताली गुन्जायमान गरे। वैदेही जनक नन्दिनी सीताले वरमाला प्रभु रामलाई पहिराउनु भयो। गुरुदेव असाध्यै प्रसन्न हुनुभयो। वशिष्ठ एवं विश्वामित्रले प्रभु रामलाई अङ्कमाल गर्नुभयो भन्ने पावन्य प्रसङ्ग सहित आजको माङ्गल्यमय कथा समृद्ध यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय सीताराम। हरि बोल। सीताराम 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 भज सीताराम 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 भज सीताराम। सीताराम भगवान को जय।